होस आएपछि भुन्टीलाई हेरे, वरपर नदेखेपछि लामो सास फेरे। भूपेन्द्रले बल्ल भुन्टीको महत्त्व बुझे। भुन्टी वरिपरि छैनन् भनेपछि आँखाभरि आँसुले रुजे। पापी भन्दै भूपेन्द्रको दाजुले भूपेन्द्रलाई थर्काए, त रुनै पर्छ भन्दै टाउको फर्काए। तैँले गरेको पाप आँसुले पखाल भने। त्यसपछि भूपेन्द्र झनै भावुक बने र भूपेन्द्र भने भुन्टी भुन्टी भन्दै, भुन्टी भने भूपेन्द्रलाई सन्चो भएपछि टाढा भन्दै। भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। यो एपिसोड सुरुबाट अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। भूपेन्द्रलाई बल्ल चेत आएर होस आएर भुन्टी भुन्टी भन्दै कराएका छन्। उनलाई राम्रोसँग बोल्न त आउँदैन, तर उनको छेउमा भुन्टी भएन भने उनी बाँच्नै सक्दैनन्। त्यसैले यसो आँखा खोल्दाखेरि भुन्टीलाई वरपर नदेखेपछि भुन्टी भन्दै उनी कराएका छन्। सास सासले भए पनि भुन्टी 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 भनिरहेका छन्। यो देखेर भूपेन्द्रको दाजुले किन कराइरहेको छस् त भनेर सोद्धाखेरि भुन्टी खोइ, भुन्टीलाई बोलाइदिनुहोस् भनेर फेरि सास सासले बोल्छन्। भुन्टी छैनन्, तैँले भुन्टीलाई अलिकति पनि ठाउँ राखेर भनेको भए, अपमान नगरेको भए भुन्टी बुहारी तैँसँग हुन्थिन् होला, जिन्दगी तैँसँग जान्थ्यो होला। तैँले भुन्टीलाई यति धेरै अपमान गरिस्, यति धेरै तनाव दिइस्, यति धेरै टर्चर दिइस् कि भुन्टी बुहारीले अझ पनि तेरो सेवा गरिरहेकी छिन्। यो चाहिँ तेरो भाग्य नै हो, तँ रुनै पर्छ, रो। तैँले भुन्टीलाई, भुन्टीको परिवारलाई यस्तो धेरै अपमान गरेको छस्, यति हेपेको छस्, यति पेलेको छस् कि त्यो तैँले कहिले पनि माफ पाउन सक्दैनस्। त सिधा भएर दुईवटा खुट्टाले उभिएर हिँड्ने बेलासम्म भुन्टीलाई कति हेपिस्, भुन्टीको परिवारलाई कति हेपिस्, भुन्टीको दाजुलाई कसरी भनिस्, बुवा आमालाई कसरी भनिस् भन्ने कुरा तैँले सम्झेको छस्। अझ तैँले भुन्टी भुन्टी भन्न चाहिँ तँलाई लाज लाग्दैन? देखिस् यो घमण्डको परिणाम के हुँदो रहेछ, तैँले पाप गरेको परिणाम के हुँदो रहेछ। र भुन्टी बुहारी त अझै पनि तेरो सेवाको लागि त मर्छस् भनेर बसेकी छिन्, एउटा श्रीमतीको जिम्मेवारी पुरा गरेर। तैँले भने सोचिस् कहिले भुन्टीको बारेमा, उसको जिन्दगीको बारेमा कहिले के सोचिस् भनेर चाहिँ भूपेन्द्रको दाजुले भूपेन्द्र मरणासन्न अवस्थामा डङलङ्गै बिस्तारमा ढलेर भुन्टी भुन्टी भनिरहेको बेलामा पनि मजाले थर्काएका छन्। त रुनै पर्छ, रोए रो, तँलाई मैले नरो भन्दिनँ र त जति रोइरहेको छस् नि, मलाई अलिकति पनि दया लागेको छैन। किन भन्दा त पापी नै होस्, तैँले यति दुःख दिइस् भुन्टीलाई, तैँले यति रोएर त्यो पाप पखालिँदैन। हेर, त रुनै पर्छ, बिहानदेखि बेलुकासम्म रोएरै बस। त रोएको देखेर मलाई अलिकति पनि दया लागेर आएको छैन, तेरो दया लागेकै छैन। मुख हेर्दा चाहिँ माया लाग्ने जस्तो छ, बानी बेहोरा भने माथि उकालोमा घिसार्ने ओह्रालोमा बोक्ने जस्तो छ भनेर चाहिँ मजाले भुन्टीको जेठाजु अथवा भूपेन्द्रको दाई भुवनले यसरी भूपेन्द्रलाई मुटु नै छुने गरी, मुटु नै छेड्ने गरी वचन लाएका छन्, भनेका छन्। नभनुन् पनि कसरी, त्यस्तो बेहोरा देखाएर भुन्टीलाई छोडेर, त्यस्तो बिजोग पारेर, त्यति धेरै विश्वास गर्ने भुन्टीलाई एक्लै पारेर अर्की केटीसँग लागेर, एउटा विवाहित पुरुष अर्कै केटीसँग लाग्नु भनेको कहाँसम्म जायज हो, तपाईँहरू आफै भन्न सक्नुहुन्छ होइन। त्यसैले त्यति गरेर दुःख दिएर अझ पनि भुन्टीले उसलाई छोडेर जानुपर्ने हो। भुन्टी नभएको भए चाहिँ ऊ मरिसक्थ्यो होला सायद। किन भन्दा त्यस्तो कुटेर पिटेर ढलाइदिएर त्यसरी नालीमा फालिदिँदाखेरि त्यहाँनिर भुन्टी नआएको भए, भुन्टीले अस्पतालमा लिएर आएर रगत नदिएको भए ऊ कसरी बाँच्थ्यो हेर्नुहोस् त। भुन्टीले त्यतिसम्म गरिन्, जसले आफ्नो खेदो खन्यो, जसले आफ्नो भलो चाहेन, जसले आफ्नो जवानी लुट्यो, जसले आफ्नो जिन्दगी बर्बाद पार्यो, एउटा विवाहित पुरुष हुँदाहुँदै अर्कै स्त्रीसँग लाग्यो, हिँड्यो, कुट्यो, पिट्यो, नाना थरी भन्यो, जे पाए त्यही भन्यो, उसलाई नै यति धेरै आरोप लगाएर छोड्न खोज्दा अझ भुन्टीले त धन सम्पत्ति पनि मागेकी थिएनन् छोड्न खोज्दा। उसलाई आफैलाई धेरै सोचाइ भएर यसले धन सम्पत्ति माग्छ कि मेरो केही माग्छ कि भनेर तैँले सम्पत्ति माग्न पाउँदिनस् भनेर साइन गर भनेर पनि भन्न पुग्यो भूपेन्द्र। त्यतिसम्मको पापी, मूर्ख, एकहोरो, घमण्डी हुन पुग्यो। तर भुन्टीले कहिले पनि सम्पत्ति मागेकी थिएनन्। मैले आफूलाई मलाई माया गर्ने श्रीमान त गुमाउनु पर्यो, मलाई छोड्दैछ भने उसको सम्पत्ति चाहिँ मलाई किन चाहियो, मैले जुन चाहेको कुरा पाइनँ, मैले माया पाइनँ भने उसको सम्पत्ति किन चाहियो भनेर उनले भनेकी थिइन्। तर पनि भूपेन्द्रलाई चाहिँ आफू जस्तै लागेको थियो, भुन्टी पनि घमण्डी होली, पैसा माग्ली भनेर लागेको थियो। तर भुन्टीले पैसा मागिनन्। नमागेपछि चाहिँ ल अब पैसा नमागिकन डिभोर्स दिन पाइयो, कति खुसीको कुरा भनेर चाहिँ एउटा केटीसँग बेसरी लाग्यो, हिँड्यो, डुल्यो, रात बितायो, जति पनि नकारात्मक क्रियाकलापहरू गर्यो। तर पनि उसले भुन्टीले चाहिँ पछि त्यस्तो अवस्थामा ढलेको देख्दाखेरि आइन्, बचाइन्, रगत दिइन्, अस्पताल लगिन् र अझै पनि उसको दिसा पिसाब सोरेर बसेकी छिन्। अरू केटीहरू, अरू श्रीमतीहरू भएको भए चाहिँ यस्तो गर्दैन थियो होला पक्कै पनि। धन्न भुन्टी भइन् र भूपेन्द्रको सारा सेवा गरिन्। अहिले अब बिस्तारै बिस्तारै बोल्न पनि थालेका छन् र उनको जिन्दगी फेरि फिर्ता आएको छ। भुन्टी नभएको भए चाहिँ उनी मर्थे। दाजुले चाहिँ कस्तो मजाले बुझेका छन्, यदि भुन्टी बुहारी नभएको भए त हामी माझ रहँदिन थिइस् भाइ, त कतिसम्मको घमण्डी छस् भन्ने कुरा अहिले अब त चेत आयो कि आएन होला। तर भुन्टीको परिवारलाई जति तैँले हेपिस्, जति तैँले भनिस्, भुन्टीलाई जस्तो खालको व्यवहार गरिस् त्यो तैँले कहिले पनि माफ पाउन सक्दैनस्, तँलाई माफी हुँदैन यो कुराहरूले। हेर त भुन्टीलाई कति दुःख दिइस्, कति नराम्रो वचनहरू लगाइस्, कति तनाव दिइस्, अब भुन्टी तँसँग बस्दिनन् भनेर भन्दाखेरि भूपेन्द्रलाई भने बेसरी आफ्नो गल्तीको महसुस भएको छ। वरपर भुन्टीलाई नदेख्दाखेरि चाहिँ उनी एकदम धेरै आत्तिएका छन्। किन भन्दा भुन्टी भएकै हुनाले तिनी बाँचेका हुन्, भुन्टीकै योगदानले उनी बाँचेका हुन्, भुन्टीले गर्दाखेरि नै उनलाई बचाएकी हुन्। अहिले वरपर भुन्टीलाई नदेख्दाखेरि चाहिँ उनलाई बेसरी गाह्रो भयो। भुन्टीलाई बोलाइदिनुहोस् न, भुन्टी भुन्टी भनेर चाहिँ सासले भए पनि बोलिरहेका छन्। अनि उनको दाजुले भने कसरी बोलाउने भुन्टीलाई, तैँले बोलाउने ठाउँ राखेको छस् र बोलाउने हो? भुन्टीको परिवार माइतीलाई कतिसम्म पेलेर भनेको छस्, माइत गएकी छिन्, भुन्टीसँग माइती पनि रिसाएका छन्, तँ जस्तो पापी अपराधीलाई किन सेवा गर्न गइस् भनेर उनीहरूलाई फकाउन समय लाग्यो होला, माइत गएकी छे, कसरी आउँछ भुन्टी बुहारी, चुप्प लागेर बस, भोक लाग्यो भने घन्टी बजाउनु, होइन भने चुप्प लागेर बस, तँ रोइ बिहानदेखि बेलुकासम्म रोएर नै बस, तँ रोएकै देख्न चाहन्छु म, तैँले रोएर नै पाप पखाल्नुपर्छ, त रोएर पनि तेरो पाप पखालिँदैन, छोपिँदैन भनेर चाहिँ बेसरी मजाले उनलाई भनेर गाली गरेर थर्काएर बाहिर निस्केका छन्। त्यसपछि भने भूपेन्द्रलाई एकदम धेरै गल्तीको महसुस भयो। मैले भुन्टीलाई यतिसम्म गर्दाखेरि पनि भुन्टी भने मेरै सेवामा लागेकी रहेछिन्, भुन्टीले मलाई जिन्दगी दिइन्, नयाँ जिन्दगी दिइन्, म कस्तो पापी रहेछु, म कस्तो अपराधी रहेछु, मेरो श्रीमतीलाई मैले कहिले पनि प्राथमिकतामा राखिनँ, एकदम हेपेँ, एकदम धेरै चोट दिएँ, तनाव दिएँ, बिचरीलाई कति गाह्रो भएको होला त्यो सहनको लागि, मैले दिएको पीडा सहँदा सहँदै पनि मसँग बसेकी छन्, मलाई सेवा गरिन्, मलाई बचाइन्, मलाई नयाँ जिन्दगी दिइन्, नत्र भए मैले संसार देख्न पाउने थिइनँ, भुन्टीले मलाई नयाँ संसार देखाइन्, कति धेरै त्याग गरिन्, कति धेरै महान रहेछिन्, मैले उनलाई बुझ्न सकिनँ, मैले उनलाई नाना थरी भने भन्ने कुराले चाहिँ उनलाई एकदम धेरै पोलेको छ, उनलाई एकदमै धेरै छटपटी भएको छ, एकदम धेरै गाह्रो भएको छ। अब तपाईँहरूलाई के लाग्छ, भुन्टीले चाहिँ भूपेन्द्रको गल्ती स्वीकार गरेर फेरि पनि माफ दिएर, फेरि यो पहिलो पटकको गल्ती होइन, पटक पटक यस्तै नाना विधि गरेर भुन्टीलाई धेरै रुवाइसकेका छन्। भुन्टीले पनि आफ्नो गल्ती यसरी भूपेन्द्रको गल्ती स्वीकार गरेर उनलाई माफ दिएर फेरि पनि उहीसँग बस्लिन् कि अब म कुनै पनि हालतमा पनि बस्न सक्दिनँ, तपाईँ सन्चो हुनुभयो भनेर निस्केर हिँड्लिन्। तपाईँहरूलाई के गरेको ठिक लाग्छ? भुन्टी अब भूपेन्द्रसँगै मिलेर बसेको देख्न चाहनुहुन्छ कि होइन भूपेन्द्रसँग छुट्टिएको देख्न चाहन्छु? भूपेन्द्र जस्तो पापी मान्छेलाई साथ दिनु हुँदैन, सहयोग गर्नु हुँदैन, अर्कै पाउँछिन् भुन्टीले, राम्रो पाउँछिन्, भुन्टीले सुख पाउनुपर्छ। भूपेन्द्रले फेरि पनि त्यस्तै खालको गल्ती दोहोऱ्याएर भुन्टीलाई नानाविधि गर्छन्, भुन्टीको भविष्य बर्बाद पारिदिन्छन्, जिन्दगी बर्बाद पारिदिन्छन् भनेर सोच्नुहुन्छ। तपाईँहरूको विचार के छ कमेन्टमा लेख्न नबिर्सनुहोला र हाम्रो च्यानलमा गएर सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र बेल आइकन थिच्नुहोला र हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, त्यसपछि सेयर गर्नुहोस् र तपाईँहरूलाई भुन्टीको नयाँ एपिसोड कस्तो लाग्यो आफ्नो विचार जस्ताको तस्तै लेख्न पनि नबिर्सनुहोला। धेरैजनाले चाहिँ भिडियो हेरेर साथ दिनुभएको छ र यस्तै यस्तै भुन्टीको बारेमा चाहिँ नयाँ नयाँ भिडियो लिएर आउने नै छौँ। त्यतिखेरसम्मको लागि तपाईँहरूले लाइक गरिदिनु भएन, कमेन्ट गरिदिनु भएन, भिडियोलाई सेयर गरिदिनु भएन भने चाहिँ तपाईँहरूले हाम्रो भिडियो तपाईँहरूसम्म पुग्न गाह्रो पर्नेछ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले एउटा लाइक जसरी पनि नछुटाइकन गरिदिनु होला र भिडियो च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।